Guys, welcome back to my another vlog. आज चाहिँ हामी फेरि यता बागद्वारको लागि निस्किरहेको छौँ है। साथीहरू म अनि यहाँबाट गएको त्यहाँ गएर चाहिँ अब टिकट सिकट काटेर चाहिँ अब कति लाग्छ, के गर्छ होइन, त्यहाँ गएर फेरि हामी चाहिँ उता
काउन्टर यहाँ भयो, मेन गेट यता, यता टिकट सिकट काटेर हामी चाहिँ माथि निस्किनुपर्छ बागद्वारको लागि। अब कहाँसम्म पुगिन्छ, अब ट्राई त बागद्वारसम्म गर्ने हो होइन। अब बागद्वार पुग्यो भने उता माथि शिवपुरी पिक पनि पुग्ने प्लान भइरहेछ होइन। अब त्यहाँबाट आधी घन्टा उपर रहेछ कि। अब हेरौँ के कस्तो हुन्छ, सरासर जाऊँ फेरि के हुन्छ। अब बेलुका 5:30सम्म चाहिँ यहाँ फर्किसक्नु पर्ने रहेछ। अब जाउँ होइन, के कस्तो हुन्छ। यो रोडबाट यसरी आइयो होइन, यसरी आइयो अनि यताबाट पनि जान मिल्यो, यताबाट पनि जान मिल्यो होइन। तपाईँको यताबाट जाँदाखेरि, यता लेफ्टपट्टिबाट जाँदाखेरि चाहिँ 5 घन्टा मोटामोटी लाग्दो रहेछ, अनि राइटपट्टिबाट जाँदाखेरि चाहिँ 3 घन्टा लाग्दो रहेछ क्या हिँडेर। त्यही भएर अलिक लामै हिँड्छु भने चाहिँ यो बाटो बेस्ट भयो होइन। होइन ठिकै छ, 3 आवर्स जति हिँड्छु भने चाहिँ यो बाटो ठिक भयो क्या। त्यसैले हामी चाहिँ यताबाट छिर्छौँ होइन, यो बाटो छिरेर उताबाट विष्णुद्वारबाट निस्किनु पर्ला क्या मेरो है। अब हामी चाहिँ यो बाटो छिरेर चाहिँ अनि उता विष्णुद्वारबाट झरेर चाहिँ अनि फेरि हामी यता ब्याक भन्छ
शिवपुरी पिक नै पुग्ने है त्यो।
है। पिक चाहिँ कति भनेको छ? ए पिक चाहिँ तपाईँको 3:30 मिनट भनेको छ है यहाँबाट चाहिँ। अनि उताबाटपट्टि चाहिँ तपाईँको 4देखि 4 घन्टा 30 मिनट भनेको छ। अब हामी यही बाटोबाट छिरेर चाहिँ पहिला बागद्वार गएर अब कस्तो के हुन्छ कन्डिसन, त्यही अनुसारले फेरि हामी पिकमा चाहिँ पुगिन्छ है। यो हिँड्ने बेलामा चाहिँ यतातिर हिँड्ने बेलामा चाहिँ धेरै हल्ला चाहिँ नगरिकन हिँड्दिनँ होला भन्दै हुन्थ्यो, तर अब यहाँ यो त नेसनल उस भयो नि त होइन, नेसनल फरेस्ट भयो नि त होइन। हामी अब यो बाटो निस्किन्छौँ होइन। के छ, कति सकिन्छ कि सकिन्न होला?
सकिन्छ, सक्ला सक्ला।
सक्ला जस्तो छ कि नसक्ला जस्तो छ? हँ, सक्ला जस्तो छ। त्यहाँ यतापट्टि गएर अनि त्यहाँबाट यस्तो माथि गएर समातेर गयो भने सकिन्छ होला होइन। ल ल म अगाडि जान्छु, तिमी चाहिँ है ल ल कम ल है। गाइजहरू हामी चाहिँ अहिले यताबाट चाहिँ उक्लिन लागिरहेको छौँ है। यो बाटो चाहिँ यसरी यस्तै छ बाटो चाहिँ है। त्यो देखाऊ यता मेरो
देखिरह देखिरह ल।
यसरी यसरी यसरी। ओए अल्झियो कि माछाले यार, यसमा अल्झियो यार माछा फक है। ल अब बिस्तारै जाउँ यार, बिस्तारै हो बिस्तारै।
हो।
सक्ला कि सक्दैन मेरो? ओए ल ल तिमी आऊ ल।
सके सके
म चाहिँ आइसकेँ है, अब मेरो साथी आउनु बाँकी छ।
सके।
ल बिस्तारै बिस्तारै हो मेरो। अँ ल ऊ आइरहेछ है। ल बिस्तारै, हात चाहिन्छ, हात देऊ हात देऊ हात देऊ। ल हामी चाहिँ अब यताबाट हल्का एडभेन्चर गरेँ, म धन्दै लडिनँ, लडी पनि सकेँ म है। ल माथि ढलान रहेछ यहाँ चाहिँ यस्तो यस्तो कहिले कहिले यस्तो एडभेन्चर पनि गर्नुपर्छ है। हामी यसको लागि आएको हो नि त होइन? ल गाइस है त, अनि ए रोडबाटै जाने हो जानु चाहिँ होइन। अहिले हामी फेरि यो ढलान बाटो चाहिँ फेरि उक्लिन्छौँ क्या। अब फेरि एउटा एडभेन्चर चाहिँ हामी यहाँबाट गर्नेवाला छौँ। अघि तल मैले गरिसकेँ होइन, अघि धन्दै पनि लडिनँ। त्यही ल म चाहिँ अब दौडमा जान्छु है त। ल 1 2 3 गो। 8। ल म चाहिँ उक्लेँ है। अब मेरो साथी आउनु बाँकी छ। ल साथी दौडेर आऊ दौडेर। ल बिस्तारै बिस्तारै है, सकिन्छ नि होइन, सकिन्छ। हात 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 देऊ। ल ल है हामी उक्लिँदैछौँ है। यस्तो बाटो पनि अनुभव हुनुपर्छ क्या होइन। ए हस् हजुर हस्। ल दिदीहरू आउनुभयो, अब हामी यो बाटो नमिल्ने भयो। ल बिस्तारै बिस्तारै, कहाँबाट म्यामहरू। ए ल लागु लागु लागु, हस् हजुर फर्किन्छौँ। हामीलाई कराउनु भयो कि त्यहाँ दिदीहरू त्यता आउँदै हुनुहुन्छ क्या, आर्मीहरू। यो बाटो हिँड्न चाहिँ नलेखा रहेछ, यो बाटो हिँड्न जान चाहिँ पाइएन। बिस्तारै घरमै।
यताबाट गयो भने शिवपुरी बागद्वार देउराली पुग्यो, यताबाट गयो भने सुन्दरी जल, तल गयो भने उँधो पुगिहाल्यो।
सुन्दर पानी पानी मन पुग्यो होइन। अब हामी कता जान्छौँ?
हामी यता
यता यता माथि जान्छौँ होइन। यता यता माथि चाहिँ कता पुग्यो?
यता माथि गयो नागी गुम्बा।
मूर्ख के हो, मूल खर्क 3 hours 30 minute रे। ल ल अलिकति बाटो भड्केको अवस्था भयो है यहाँबाट चाहिँ। अब फेरि यहाँ माथि उक्लेपछि पनि दुई बाटो छ क्या, अब यता राइटपट्टि हो कि लेफ्टपट्टि भन्ने कुरा चाहिँ कन्फ्युज भयो कि हामीलाई चाहिँ होइन। अब त्यसको लागि अब हामी अब के गर्छौँ त? यता त होइन जस्तो लाग्छ मलाई यार, यता होइन जस्तो लाग्छ, यतै यार देखा कि यस्तो माथि देखाउनु पर्ने। ल त्यो रोडदेखि चाहिँ उता माथि चाहिँ हेलिप्याड रहेछ है, उता माथि चाहिँ नजानु होला, यतातिर आउनु क्या। ठ्याक्कै रोड उक्लेपछि राइटतिर लागेर चाहिँ यता माथि निस्किनु पर्ने चाहिँ हामी जाने बेलामा चाहिँ। त्यही भएर अलिकति कन्फ्युजनवाला छ बाटो चाहिँ। हामीले फेरि यता तल यता आर्मी दाईहरू कि जस्तो लाग्छ उहाँहरूलाई सोध्यौँ, अनि त्यो यताबाट यता माथि चाहिँ लाग्न लागिरहेको छौँ हामी है। कसरी के गर्ने त अब?
के थाहा के गर्ने?
चस्मा लिन्छ नि त। हामी कति माथि आयौँ अहिले?
माथि धेरै माथि आइसक्यो।
धेरै माथि आइसक्यो। फक।
कि यहीबाट फर्किनु पऱ्यो अहिले? माथिबाट ड्याङ ड्याङ डुङ्
चस्मालाई चाहिँ मैले माया मारेँ। ठिकै छ, रेस्ट इन पिस चस्मा।
होइन, लिने भए कि फर्किनु पऱ्यो?
होइन छोडिदियो, कहाँ फर्किन्छ, फर्किनु पनि हुँदैन अब फर्किँदैन। तर एकचोटि ब्यागमा हेरौँ न, मेरो ब्यागमा हालेँ कि त्यो पनि हुन्छ होला। मलाई हाले जस्तो त मलाई लाग्दैन होइन। के भएको यो? यस्तो तरिकाले त गाह्रो हुन्छ है मेरो। रेस्ट इन पिस चस्मा है। चस्मा चाहिँ मैले मेरो आफ्नै कारणले गर्दा चाहिँ मैले चस्मा बाटोमै खसालेँ, बाटोमै राखेँ, छोडेर आएँ। अब चस्मालाई चाहिँ मैले हार्दिक श्रद्धाञ्जली दिइसकेँ रेस्ट इन पिस भनेर। चस्मा रेस्ट इन पिस भनेर मेरो टाउकोमा कसरी आयो भन्नुभयो होला है। हामीलाई चाहिँ त्यहाँ बाटोमा एकजनाले भेट्नुभयो कि माथि टोपी गइसक्नु भएको छ, उहाँले चाहिँ मुनतिरै त्यहाँ भेट्नुभएको रहेछ कि। अनि हामी बिस्तारै बिस्तारै गइरहेको थियौँ। अब रेस्ट इन पिस हुनै लागिसकेको थियो, गरिदिइसकेको मैले खास घोषित गरिदिइसकेको थिएँ। अब त्यसको बावजुद पनि अब हजुरहरूको केही खस्या छ भनेर सोध्नुभयो कि उहाँहरूले, हजुर खस्या छ भनेर अनि चस्मा छोडिदिएको तर कि ए तपाईँहरूको हो भनेर चाहिँ उहाँले छोडेर गइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई मैले धन्यवाद पनि टक्राइदिइसकेको छु। त्यस्तै गरेर फेरि मेरो टाउकोमा चाहिँ चस्मा त्यसरी ब्याक भएको है। र अब हामी फेरि बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। ल के छ, कस्तो भइरहेको छ मेरो? मजा भइरहेको छ? थाहा छ, थाहा छैन?
थाहै छैन।
तपाईँहरूलाई कस्तो भइरहेछ?
रमाइलो भइरहेको।
रमाइलो भइरहेछ है। ल अहिले हामी यहाँ अब यहाँबाट लगभग 45 मिनट्सको वक देखाइरहेछ, पिक पनि 31 देखाइरहेछ होइन। अब जाउँ बिस्तारै, तल गेटमा पुग्नु पऱ्यो।
5:30 बजीभित्र चाहिँ हामी तल पुग्नु पऱ्यो क्या।
ल हामी चाहिँ अब फेरि अब यताबाट फेरि माथि, यहाँबाट 45 मिनट चाहिँ बागद्वार, 1 घन्टा 30 मिनटमा चाहिँ शिवपुरी पिक है त गाइस। ल यहाँबाट अब सर यता माथि गइन्छ। ल अहिले चाहिँ हामी ठ्याक्कै पाटनमा आइपुग्यौँ होइन। अब यहाँबाट पानी सानी खाइयो, चिकन रहेछ क्या यो वरिपरि चाहिँ। जस राम्रो छ, फोहोर चाहिँ गरिदिनु भएन है बसेर, जस मान्छेहरू स्पट लिएर बस्नको लागि चाहिँ एकदम राम्रो रहेछ यो ठाउँ चाहिँ। तलबाट चाहिँ अब यति एरिया चाहिँ सबै खुल्ला छ है, यति एरिया सबै खुल्ला छ। मान्छेहरू अगाडि अगाडि हाम्रो केही सामान त छोडेन नि होइन, पर्स ब्यागमा सामान, मोबाइल मेरो हातमा भयो।
मोबाइल छ, चस्मा छ, त्यही त हुन्छ झोला छ, अरू के छ?
ल बागमतीको चाहिँ मूल शिर भनेको चाहिँ ठ्याक्कै यही पऱ्यो कि अहिलेको चाहिँ है। कति बज्यो अहिले ठ्याक्कै तपाईँको टाइम हेर त कति भयो, टाइम हेर न। होइन जान बाँकी छ हजुर, होला सायद पिक हो कि पिक जाने बाटो होला, यो शिवपुरी पिक जाने बाटो होला हो कि जस्तो लाग्छ आमा। हो तिनचुली शिवपुरी पिक यही भयो। ल यहाँ टन्नै आउनु भएको रहेछ आन्टीहरू सबै, आमाहरू पनि मस्त हिँड्न सक्नुहुने रहेछ उहाँहरू।
2490 मिटर छ त।
हँ
2490 मिटर छ।
2490 मिटर पो रहेछ। ल के हो तल फेरि कति 27 थिएन कि, अलिक डाउन भयो जस्तो लाग्यो। अब हामी पनि एकछिन यहाँ भोग दर्शन गर्छौँ, अनि पानी सानी भरेर त्यहाँ धारा पनि रहेछ, पानी सानी भरेर हामी चाहिँ माथि शिवपुरी पिक पुगेर त्यसपछि त्यतातिर घुमघाम गरेर फेरि हामी ब्याक टु ब्याक यता नागी गुम्बा भन्दा पनि बागद्वार विष्णुद्वारतिर निस्केर चाहिँ हामी उता लागिन्छ है त। ल स्टेडियम आऊ आऊ जाउँ है। देख्न सक्नुहुन्छ यहाँ मन्दिर तपाईँहरू त ठ्याक्कै यो चाहिँ हाम्रो यसरी चाहिँ यहाँ शिवजीको बिचमा यहाँ पोखरी रहेछ।
शिवजीको स्ट्याचु छ बिचमा। अनि बागद्वारको शिर, जुन बागमतीको शिरको पानी चाहिँ यो भइहाल्यो है। यहाँ तपाईँको पूजापाठ। फाइनल पिक गाइज है ल, शिवपुरी पिक भने कि लास्टमा। ल हो, यस्तो आनन्द रहेछ नि त नि। ल गाइज, रमाइलो छ है। यत्रो घन्टौँ घन्टौँ पछिको चढाइपछि चाहिँ फाइनली हामी आइपुग्यौँ है। अहिले चाहिँ ल मेरो चाहिँ कस्तो भइरहेछ? हँ? खतरा भइरहेछ नि। ल यतापट्टि जाउँ न। ए, यहाँबाट पानी मुहान पनि निस्किनु मिल्दो रहेछ नि। अब यतैबाट झर्ने होला हामीलाई होइन? अब यतैबाट झर्ने त होला नि। ल यहाँबाट चाहिँ तपाईँको ठ्याक्कै पानी मुहान चाहिँ 3 घन्टामा पुग्दो रहेछ। अब यता गयो भने बागद्वार भयो, बागद्वार चाहिँ फेरि यहाँबाट 20 मिनटको रहेछ तल है। ल हेर्नुहोस् है, यस्तो राम्रो छ, रमाइलो छ ठाउँ चाहिँ। ल के छ, कस्तो भइरहेछ मेरो, कस्तो छ? Good experience. अहिलेसम्मको सबभन्दा लामो मेरो यही हो।
ए?
अँ, तिम्रो?
हो र?
अँ।
मेरो त होइन।
होइन है? कति घन्टासम्म हिँडेको छौ?
म त हिँडेको नि 4 घन्टा, 5 घन्टा।
अनि हामी 5 घन्टा हिँडेन भने यहाँ त्यहाँबाट माथि आउँदा आउँदा हिँड्यो नि त अनि।
हिँडेर? के थाहा त?
हिँडेको छ कहाँ?
7 8 बजी होला, 9, 10, 11 त बजेन।
कति?
11:30 त भयो होला। 11 त बजेन भर्खर।
भनेपछि कति, 7 बजी नि होइन?
7 बजी होइन, ए 7 बजी कहाँ हुन्छ?
कति बजी हिँड्यो हामी? 8 बजी? 8 बजी त हो। 9, 10, 11, 12, लगभग 3-4 घन्टै हिँड्यो नि।
मेरोमा यहीँ 7 बज्न लागेर चाहिँ हुँदैन, म घरै हुँदा अनि।
हो र?
7 बजी हिँड्छु।
ए ल।
7:30, 8 बज्न लाग्छ।
नाइस प्लेस है। ल अन्त है, यहाँ महादेवको मन्दिर रहेछ। ल ए यस्तो बवाल रहेछ नि त अनि। आम्बो, जुत्ता खोला है मेरो त्यहाँ जुत्ता, ए मेरो जुत्ता खोलिनु नजाऊ। ल जय शम्भो।
भोलि जान्छु त।
ल गाइस, यो हो कि बल्ल यतिले चाहिँ बल्ल सुकुन मिल्यो यार। यो हो कि पुरै अझै यस्तो बवाल देखिन्थ्यो होला कि यार, यो न हिमालसिमाल सब देखिन्थ्यो होला यार है। ल गाइस, अहिले चाहिँ ठ्याक्कै हामी यो महादेवको मन्दिरमा चाहिँ हामी ठ्याक्कै यहाँ आइपुग्यौँ है। अब यहाँ पूजापाठ त हामी गर्दैनौँ, अब यसो ढोकढाक गरेर हामी फर्किन्छौँ guys. Stay tuned. It's beautiful guys यार, ओ my goodness. ओहो मेरो चाहिँ